नमस्कार। यदि तपाईँ केही दिनपछि नागढुंगा सुरुङ हुँदै यात्रा गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने अहिले सुरुङ निःशुल्क छ, तर केही हप्तामै सुरुङ मार्ग प्रयोग गरेको शुल्क लाग्नेछ। त्यसपछि कार्ड नभए के गर्ने? नगद चल्छ कि चल्दैन? तपाईको गाडीलाई प्रवेश नै दिइँदैन कि? काठमाडौं जाँदा र काठमाडौँबाट फर्किँदा फरक शुल्क लाग्छ र टोल नतिरी सुरुङ पार गर्न मिल्छ? यी सबै प्रश्नको उत्तर खोज्न हामी उद्घाटन समारोहमै पुगेका थियौँ। त्यहाँ हामीले परियोजनाका परामर्शदाता इन्जिनियर रमेशप्रसाद कोइरालासँग विशेष कुराकानी गरेका छौँ। आउनुहोस्, नागढुंगा सुरुङ प्रयोग गर्नु अघि तपाईँले जान्नै पर्ने महत्त्वपूर्ण जानकारी बुझौँ।
नमस्ते, मेरो नाउँ रमेश कोइराला हो। म चाहिँ यो नागढुंगा सुरुङ मार्गको डिजाइनर र कन्स्ट्रक्सन सुपरभिजन जुन कम्पनी हो निपन कोही, त्योसँग रिलेटेड इन्जिनियर हुँ। र मेरो इन्भल्भमेन्ट चाहिँ 2017 सुरुदेखि, सुरुको फर्स्ट डे वानदेखि अब आजलाई लास्ट डे भनौँ, त्योसम्म हामीको अविच्छिन्न रूपमा रहेको छ। यसमा जाने जति पनि सवारी साधनहरू हुन् उहाँहरू चाहिँ पास हुँदाखेरि हामीले नेपालमा फर्स्ट टाइम आरएफआइडी भनेको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन सिस्टम हो। यहाँ चाहिँ पैसा नतिरिकन जसरी मोबाइल चार्ज गरेर गइन्छ त्यस्तै गरी चाहिँ यहाँबाट एउटा चार्ज किन्यो भने त्यहाँ त्यो मोटरमा राखेपछि चाहिँ उहाँहरूले नरोकिकन तपाईँ थ्रु आउट जान सक्नुहुन्छ। जो चाहिँ भेहिकलहरू हरेक दिन अथवा धेरै टाइम चाहिँ प्रयोग गर्न पर्ने हुन्छ उहाँहरूले चाहिँ त्यो प्रयोग गर्नुहुन्छ। र त्यसको अलावा फर्स्ट टाइम आउनेहरूले पनि म्यानुअल्ली तिरेर, पैसा तिरेर अथवा कार्ड देखाएर चाहिँ जान सक्ने सिस्टम गरिएको छ।
भाग 1, अहिले किन निःशुल्क? सबैभन्दा पहिले अहिले धेरैलाई लागेको प्रश्न, यदि टोल लाग्ने हो भने अहिले किन पैसा तिर्नु परिरहेको छैन? कारण अहिले सुरुङ परीक्षणका लागि सञ्चालनमा छ, अर्थात् प्रणाली परीक्षण भइरहेको छ, सिस्टम चेकिङ, सिस्टम टेस्ट भइरहेको छ। तर यो अवस्था धेरै लामो रहने छैन। केही हप्तामै नियमित टोल सेवा सुरु गर्ने तयारी भइरहेको छ। टोल भनेको दस्तुर। अब प्रश्न उठ्छ, त्यसपछि दस्तुर कसरी तिर्ने र कति तिर्ने?
करिब 50 मिटर अगाडिपट्टि हाम्रो आरएफआइडी टोल सिस्टम हामीले बनाएको छौँ। त्यसमा यहाँहरूले जाने त्यो त्यहाँ सरले अब सरको कार मात्रै छ, त्यस्तो आरएफआइडी कार्ड छैन भनेदेखि चाहिँ सरले त्यहाँ पैसा तिर्नुपर्छ।
भाग 2, टोल कसरी तिर्ने? यदि तपाईँले पहिले नै कार्डमा रकम रिचार्ज गर्नुभएको छ भने गाडी नरोकी सिधै सुरुङ पार गर्न सक्नुहुन्छ। तर कार्ड नभएको अवस्थामा भने तपाईँलाई फर्काइन्छ त कि नगद चल्छ?
पैसा चाहिँ अब सरको कारको कुरा गर्दाखेरि यताबाट जानलाई 60 रुपियाँ पर्छ होइन, फर्केर आउँदा 75 पर्छ।
फर्केर आउँदा 60 पर्यो। भाग 3, कार्ड नभए के हुन्छ? यसको अर्थ पहिले नै रिचार्ज भएको कार्ड प्रयोग गर्नेले धेरै छिटो सुरुङ पार गर्न सक्छन्, तर कार्ड नभएका चालकले टोल प्लाजामै शुल्क तिर्नुपर्ने हुन्छ। तर अर्को एउटा प्रश्न यहाँ पनि आउँछ, काठमाडौं छिर्दा एउटा शुल्क, फर्किँदा अर्को शुल्क। काठमाडौं प्रवेश गर्दा र बाहिरिँदा किन फरक फरक शुल्क लाग्ने?
यहाँ जुन यो त टनेलबाट आउँदाखेरि तपाईँ सजिलो बाटो आउनुभयो, जम्मा 3% ग्रेडियन्ट अथवा उकालोमा चढेर आउनुहुन्छ। उताबाट जाँदा 13%सम्मको ग्रेडियन्ट छ। त्यो ग्रेडियन्ट भएर घुमेर आउनु पर्दाखेरि कारमा चाहिँ तपाईँको एक्स्ट्रा डिजेल जान्छ, टियर एन्ड वेयर जान्छ। त्यो सबै हिसाब गर्दा यताबाट आउँदा कति बच्छ भनेदेखि करिब करिब जति बच्छ त्यसको एक तिहाई मात्रै अहिले नेपाल सरकारले रेट फिक्स गरेको छ। भनेको मतलब तपाईँको 60 रुपियाँ भन्नुको मतलब चाहिँ 180 रुपियाँको तपाईँको पैसा बचेको छ, त्यो मध्ये 60 रुपियाँ चाहिँ हामीले लिने व्यवस्था गरेको छौँ।
भाग 4, कसले सुरुङ प्रयोग गर्न पाउँदैन? अब अर्को महत्त्वपूर्ण कुरा, सबैले यो सुरुङ प्रयोग गर्न पाउँछन् त? उत्तर, सबै सवारी साधनले भने यो सुरुङ प्रयोग गर्न पाउने छैनन्, किनभने केही सवारीलाई सुरक्षाकै कारण प्रवेश दिइँदैन।
यसमा दुई पाङ्ग्रे र तीन पाङ्ग्रे चाहिँ सेफ्टी पर्पसले छैन, उहाँहरू आउनु पाउँदैन र पेडिस्ट्रियन मान्छे पनि आउनु पाउँदैन, हिँडेर आउनेलाई पनि यसमा छैन। यो सबै प्रोटोकल हो र यो चाहिँ संसारभरि नै प्रायः यही चल्दो रहेछ। अनि यसको अलावा पेट्रोल अथवा चाहिँ डिजेलहरू जुन इन्फ्लेमेबल मेटेरियल भन्छौँ त्यस्तो ल्याएको छ भने तिनीहरूलाई पनि हामीले आउन दिँदैनौँ। त्यसको चाहिँ किनभने सेफ्टी पर्पसले भित्र केही भइहाल्यो भने त्यसले चाहिँ ठुलो इम्प्याक्ट पर्ने भएकोले चाहिँ पाउँदैन।
भनेपछि ग्यास बुलेट पनि यो बाटो हिँड्न पाउँदैन। भाग 5, सबै गाडी यही सुरुङबाटै जानुपर्छ? धेरैले अर्को कुरा पनि सोधिरहेका छन्, अब सबै सवारी यही सुरुङबाटै जानुपर्ने होला? उत्तर, त्यस्तो होइन।
सुरुङ सञ्चालनमा आएपछि पनि सबै गाडी यही बाटो प्रयोग गर्न बाध्य हुने छैनन्। विशेष गरी यात्रुवाहक बसहरूले आफ्नो आवश्यकता अनुसार पुरानो सडक वा सुरुङ दुवैमध्ये कुनै पनि बाटो प्रयोग गर्न सक्छन्, सबैले सक्छन्। भाग 6, यो सुरुङ किन बनाइयो? अब यहाँ एउटा रोचक कुरा, यो सुरुङ बनाइयो नै किन? किनभने वर्षौंदेखि नागढुङ्गा भनेको लामो जाम, ठुलो उकालो, दुर्घटनाको जोखिम र कहिले कहिले त घन्टौँसम्मको यात्रा। करिब 2.7 किलोमिटर लामो सुरुङ अर्थात् 2700 मिटर लामो सुरुङले 35 मिनटदेखि 1.5 घन्टा, कहिले 2 घन्टासम्म लाग्ने यात्रा र सम्झनै मन नलाग्ने घन्टौँ लामो जाम करिब 7 मिनटमा झार्ने अपेक्षा छ। तर यति ठुलो सुरुङ सुरक्षित रूपमा कसरी सञ्चालन हुन्छ त?
मेरो ब्याकग्राउन्डमा यहाँहरूले टनेलको पोर्टल देखिराख्नु भएको छ र मेरो यो साइडमा यहाँहरूले जुन घरहरू देख्नु भएको छ त्यो चाहिँ हाम्रो कन्ट्रोल रुम हो। कन्ट्रोल रुम भनेको चाहिँ यो टनेलमा विभिन्न एक्टिभिटिज भयो, त्यहाँको चाहिँ अब भेहिकलहरू पास हुनेदेखि लिएर त्यहाँका इक्विपमेन्टहरू छन्, इक्विपमेन्टको पर्फर्मेन्सदेखि लिएर त्यहाँको धुवाको स्थितिदेखि लिएर हावाको पोजिसनदेखि लिएर लाइटको पोजिसन सबै यहाँ हामीले कन्ट्रोल मोनिटर गर्छौँ। र यसमा त्यसपछि यहाँबाट पब्लिक एड्रेस सिस्टमहरू छ, यहाँ हामीले एफएमलाई डाइरेक्ट त्यहाँ पठाउन सक्छौँ। त्यो सबै टेक्निकल स्पेसियालिटीहरू हामीसँग छौँ।
भाग 7, सुरुङ कसले सञ्चालन गर्छ? सुरुङ 24 घन्टा सञ्चालन गर्ने तयारी गरिएको छ। व्यवस्थापन आगामी 5 वर्षसम्म चिनिया संयुक्त कम्पनी जोइन्ट भेन्चर युसिना युआरटीले गर्नेछ। यसका लागि करिब 150 जनासम्म जनशक्ति आवश्यक पर्ने अनुमान छ। यही कारण स्थानीयवासीले त्यो रोजगारी आफूलाई पनि दिनुपर्छ, प्राथमिकता दिनुपर्छ भनेर माग गरिरहेका छन्। भाग 8, निर्माणका क्रममा देखिएका चुनौती। तर सुरुङ निर्माण केवल इन्जिनियरिङको कथा मात्रै थिएन। निर्माणका क्रममा केही स्थानीयले आफ्ना कुवा सुकेको गुनासो गरेका थिए। आयोजनाका अनुसार प्रभावित क्षेत्रमा खानेपानीको व्यवस्था मिलाइसकिएको छ।
उहाँहरूको विभिन्न प्रकारको मर्का छ, कहीँ चाहिँ अब बाटोघाटोको प्रब्लम पर्यो, बनाउँदाखेरि हाम्रो खेतबारी जाने बाटो अप्ठ्यारो पर्यो भन्ने पनि प्रब्लम थियो। खानेपानी अब टनेल खन्दाखेरि हाम्रो सोर्सहरू सुके भन्ने टाइपको पनि, कुवा सुके भन्ने पनि थियो होइन।
कुवा सुके।
अर्को कुरा अब पहिले अब दुईवटा कुरो छ, प्रोजेक्ट आउनु अगाडि यहाँ घरहरू एकदम फाटाफुट्टे थियो, अहिले पुरा सहर बन्यो होइन, भाउ त्यसै गरी बढ्यो। त्यसले गर्दा पहिले जति कुवाहरूबाट लोकल मान्छेले खानेपानी पुगेको थियो त्यो चाहिँ अब मान्छे पपुलेसन बढेपछि त्यो पनि नपुगेको छ र रियल टर्ममा कुवाहरू पनि सुकेको छ, त्यो हामीले अब्जर्भ पनि गरेको छौँ। त्यसको लागि चाहिँ प्रोजेक्टले अलग्गै 15 करोड रुपियाँभन्दा बढी चाहिँ तिरेर चाहिँ खानेपानीको प्रोजेक्टै बनाएका छौँ होइन। त्यसले गर्दाखेरि अहिले घर घरमा धारा जोडन गर्दा छौँ। पहिले उहाँहरू कुवामा गएर चाहिँ किनेर ल्याउनु पर्थ्यो, भरेर ल्याउनु पर्थ्यो, अहिले धारा खोलेर घरमै आउने व्यवस्था गरेको छौँ।
भाग 9, यो आयोजना कसरी सम्भव भयो? अब अन्तिम प्रश्न, यति ठुलो आयोजना कसरी सम्भव भयो?
14.3 अरब नेपाली रुपियाँ अथवा जापानी जेन बराबरी छ होइन, त्यति परेको थियो। तर अब यसले अलिकति भेरिएसनहरू भएर चाहिँ अब सक्दाखेरि 15 अरब चान्चुनमा सकिएको छ। तर यसको सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने हाम्रो करेन्सी चाहिँ डिभ्यालुएसन भएको छ। पहिले डलर जुन बेला त्यो 107 रुपियाँमा थियो, अहिले 153-54 परेको छ।
त्यही अहिले डेटा त 29 अरबको आइरहेछ।
किनभने अनि त्यसमा के छ भने 8 अरब जति चाहिँ हामीले जग्गा किन्यौँ, जग्गा किनेको त्यसमा इन्क्लुड भएको छैन।
ए
जग्गा किनेको खर्च टोटल्ली नेपाल सरकारको लोनमा परेको छैन। लोनको कुरा गर्दा जुन कन्स्ट्रक्सन बनाउन चाहिँ 15 अरब रुपियाँ लागेको हो, तर 15 अरब गरे पनि तिर्दाखेरि चाहिँ डलरको भाउ येनको भाउको घटबड भएको कारणले गर्दाखेरि त्यसमा पनि करिब करिब 15% भन्दा बढी नै त्यसमा फ्लक्चुएट भएको छ।
बढी पर्यो होला। ए यस परियोजनामा जापानको जाइकाले ऋण सहयोग उपलब्ध गराएको थियो। त्यो ऋण सहयोग 22 अर्ब 30 करोड जापानी एन थियो भनेर जापानी राजदूतले उद्घाटनका अवसरमा व्यक्त गरेका थिए। त्यो रकम 21 अर्ब रुपैयाँभन्दा बढी नेपाली रुपैयाँ हुन आउँछ। त्यसैगरी यो सुरुङले प्रयोग गर्ने जग्गा किन्नका लागि नेपाल सरकारले करिब करिब 8 अर्ब रुपैयाँ खर्च गरेको छ। तर नेपालबाट कति खर्च भयो भन्ने एकिन रकम निकाल्न, हिसाब किताब निकाल्न बाँकी नै छ। त्यसैगरी प्रवेश मार्ग निर्माणका लागि नेपाल सरकारले ठूलो परिमाणमा जग्गा अधिग्रहण गरेको थियो, जसका लागि 8 अर्ब करिब रुपैयाँ खर्च भएको थियो। अब तपाईले नागढुंगा सुरुङ प्रयोग गर्नु अघि जान्नुपर्ने मुख्य कुराहरू बुझ्नुभयो। अहिले निःशुल्क सञ्चालनमा छ। केही हप्तामै टोल सुरु हुनेछ। कार्ड भए छिटो यात्रा गर्न सकिन्छ, कार्ड नभए टोल प्लाजाबाट शुल्क तिर्न सकिन्छ। सबै सवारीलाई प्रवेश हुँदैन र आवश्यकता अनुसार केही सवारीले पुरानो सडक पनि प्रयोग गर्न सक्छन्। यदि तपाईँ यो सुरुङ हुँदै यात्रा गर्ने योजना बनाइरहनु भएको छ भने यो भिडियो परिवार र साथीहरूसँग पनि सेयर गर्नुहोस्। यस्तै तथ्यमा आधारित सरल र उपयोगी एक्सप्लेनर भिडियोका लागि हाम्रो पेज फलो र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।